कोरोना भाइरसलाई लिएर सुकेपोखरी थाना पुलिसद्वारा सडकमा जनचेतनामूलक सन्देश सुकेपोखरी बजारमा। सुके थाना प्रभारी इफ्तिकर उल हसन, एसआई सुमन लोहार, एएसआई पेम्बा लामा, ज्योति राई, अमित भुजेल, मिङमा शेर्पा, सुके थानाका सिभिक पुलिस आदिलाई लिएर सचेतना अभियान जारी राखेका छन्।
आज 8को दिन अवेरनेस क्याम्प घोषणा गरेको छ। यो क्याम्पमा सबैलाई म जनतालाई रिक्वेस्ट गर्छु कि कोरोना भाइरसले बित्थामा त्यो आतङ्कित नआउनुहोस्, रुमर नछाडौँ। दार्जिलिङमा त्यस्तो केही इन्सिडेन्ट छैन जहाँ कोरोना भाइरसको कोही पेसेन्ट एडमिटेड छ भनेर, कोही कन्फर्मेसन छैन। तर यो कोरोना स्प्रेड यसलाई रोक्नुको लागि हामीले आफै सचेतन बस्नुपर्छ। मान्छेको भिडभाडदेखि अलिकति डिस्टेन्समा बस्नुपर्छ। आफूले सचेतन भएर आफै हात मुख सफा राख्नुपर्छ। डेली कामको बादमा साबुन दिएर या कोही सेनिटाइजर दिएर आफ्नो हात सफा गर्नुपर्छ। केही काम गर्नुको बादमा, केही किसिमसँग हात ह्यान्डसेक गर्नुको बादमा आफ्नो नाकमा, मुखमा या आँखामा हात नलगाउनुहोस्। आफै हात सफा गरेर साबुन दिएर हो कि सेनिटाइजर दिएर सफा गर्नुको बादमा नर्मल काममा जानुहोस्। घरमा गएर पनि सबैलाई रिक्वेस्ट गर्छु कि सबै घरमा गएर पनि सबैलाई सचेतन बनाउनुहोस्। यो स्प्रेड जो छ भाइरसको, यसलाई हामी आफै सचेतन भएर यसलाई रोक्नु सक्छौँ। हामी सचेतन भएपछि सबै रोकिहाल्छ यो भाइरस। भाइरस एयरमा फैलिन्छ, मान्छे टु मान्छे फैलिन्छ। त्यो एयर, हाम्रो जो खाँसी खोकी हुन्छ, हाँची हुन्छ, त्यति टाइममा जो ड्रपलेट्स निस्किन्छ मुखबाट या नाकबाट, त्यो भएर निस्किन्छ। र त्यो अर्को मान्छेले हातमा या उसको भित्र मुखबाट हो कि नाकबाट पसेपछि त्यो मान्छे इन्फेक्टेड बन्छ। त्यो लागि हामी खाँसी गर्नुको टाइममा आफै मास्क युज कि ह्यान्डकर्चिफ या आफै हात दिएर कभर गर्नु राम्रो हुन्छ। त म एफेक्ट छ भनेर अरूलाई एफेक्ट नगराउनुहोस्। म एफेक्टेड भयो पर बाँकीलाई एफेक्टेड नगरेपछि, आफै सचेतन भएपछि सबै समाजको सबै यो रोग हामी रोक्न सक्छौँ। Thank you.
यो सूचना प्रसार गरिरहेका छौँ कि हालै विश्वभरि नै कोरोना भाइरसद्वारा आतङ्कित भएको छ। कोरोना भाइरस लिएर धेरै मानिसहरू अफवाह फैलाइरहेका छन्। सबैलाई अनुरोध गरिन्छ कि यस्तो अफवाहमाथि विश्वास नगरिदिने, साथै फैलाएर मानिसहरूलाई फेसबुक, वाट्सएप साथै द्वारा आतङ्कित कडाभन्दा कडा कानुनी कारवाही गरिनेछ। हालैसम्म दार्जिलिङ साथै संलग्न ठाउँहरू।